संविधानै नमान्ने त, नेपालको संविधान नमान्ने भन्न पाइन्छ भने
मान्दिनँ म। कसले लेखे नेपालको संविधान? कसले लेखे मलाई बताउनुहोस्, कसले लेखे?
हाम्रै देशका मान्यहरू, हाम्रै जनप्रतिनिधिहरू
होइन, यी चारजना चाहिँ मतलब के भने देश बेचुवाहरूले लेखे, जसबाट पैसा चाहिँ मतलब के भने युरोपियन कन्ट्रीले दियो, जसको पैसा चाहिँ क्रिस्चियनिटीले दियो। प्रश्न आयो, अहिले आइसक्यो होइन, आधारै छैन।
आधारहीन आरोप लगाएर होला र
भोलि मुद्दा गर्नुपर्छ भने म मुद्दा गर्न तयार छु। मलाई चाहिँ यदि गाली बेइज्जतीमा मुद्दा कसैले गर्छ भने म त्यो गर्न तयार छु। यो देश धर्म सापेक्ष देश हो, हिन्दू राज्य हो, हिजो थियो आज छ भोलि पनि रहन्छ। मैले बोलेँ, अब त्यसमा तपाईँको के आपत्ति छ?
आपत्ति भन्दा नि अब यो चाहिँ झन् तपाईँले चाहिँ अलिकति चाहिँ अलिक भड्काउ खालको अभिव्यक्ति दिनुभयो कि
भड्काउ होइन, एकदम एकदम ठिक। मैले आफ्नो अवस्थालाई चाहिँ नि जानकारी गराएको। कसैले यहाँ तपाईँको धर्मनिरपेक्ष भन्छ भने त्यो होइन, मैले भन्न खोजेको कुरो त्यो संविधानमा लेख्दैमा हुँदैन कि त्यो संविधान भने कसले लेख्यो भने हामी जस्तै भरौटेहरूले लेखे, पैसा खाएर लेखे, भोलि त्यो संविधान मतलब बदलिन सक्छ। तर हामी त बदलिँदैनौँ नि, हाम्रो आस्था विश्वास त बदल्न सक्नुहुन्न नि तपाईँले। हरेक नेपालीको आस्था त विश्वास बदल्न सक्दैन नि तपाईँले। र अहिले देखाइदिनुहोस् त, भोलि चाहिँ मतलब के अरे पशुपतिनाथमा एउटा अङ्ग्रेज पैसा देखाइदिनुहोस् त, काटिदिन्छन् मान्छेले त्यहाँ। कुरो बुझ्नु, त्यस्तो हुन्छ आस्था भने। ल त तपाईँको मुसलमान दारीवाल मुसलमान पसोस् त त्यहाँ, त्यही पिटेर सिद्ध्याइन्छन्। धर्मनिरपेक्ष त जान पाउनु पऱ्यो नि त उसले। भारतमा सुन्नुहोस्, आज धर्मनिरपेक्ष भारत भन्नुहुन्छ है, म इक्जाम्पल दिन्छु तपाईँलाई। भारतमा एउटा उडिसामा भगवान्को मन्दिर छ होइन, त्यो उडिसाको भगवानको मन्दिरमा नेपालको राजा, उडिसाको राजा र पुजारीलाई प्रवेश छ, मोदीजीलाई छैन, राष्ट्रपतिलाई नि छैन त्यहाँ।
नेपालको राजालाई चाहिँ छ
छ, हेर्नुहोस्, त्यो धर्मनिरपेक्ष भन्छ आफूलाई, सबै पस्न पाउनु पर्यो नि, खै त त्यहाँ पस्न पाउँदैन। किन पाउँदैन, किन पाउँदैन भन्नुहोस् त? संविधानले लेख्दा हुँदो रहेछ र? संविधानमा त धर्मनिरपेक्ष उनीहरूले कैयौँ अगाडि लेखेको, त्यसमा 46 सालको 1946मा चाहिँ तपाईँको बाबा अम्बेडकरले चाहिँ नि मतलब के भने संविधान बनाउँदा निरपेक्ष बनाइदिनु भयो। तर कोही मान्छे निरपेक्षलाई पनि मान्नेवाला छैन त्यहाँ,
1 अरबभन्दा बढी मान्छे त त्यहाँ हिन्दू नै छन् अहिले पनि।
हिन्दू नै छन् भन्नुहोस् त। अब नेपालमा पनि अहिले 94% चाहिँ हिन्दू छन्, अनि निरपेक्ष निरपेक्ष भनेर करार हुन्छ तपाईँले?
यो संविधानमा जुन कुरा लेखियो यो त फेरि जनभावना अनुसार भएन भन्ने देखियो नि तपाईँको भनाइअनुसार।
हो त, हो त, हो त, त्यही त कुरो म प्रमाणित गर्न खोजेँ तपाईँलाई। किनभने संविधान सभा जब चाहिँ गठन भइसकेपछि
यो संविधान सभा कसले बनायो अथवा यो संविधान कसले लेख्यो अनि कसका लागि लेखे?
हो कसका लागि सुन, संविधान सभाको गठन 601 जना भनेर गराइए, तर यसमा हाबी हुने चाहिँ 4-5 जना समेत देखिएन। गिरिजाप्रसाद कोइराला, प्रचण्डजी, माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुरको नामै छैन,
माधव कुमार नेपाल, बाबुराम भट्टराई,
बाबुराम भट्टराई उता आइगयो नि, के अरे तपाईँको प्रचण्ड आएपछि बाबुराम आउनै परेन नि। यी 4-5 जनाको हाबी, त्यो 4-5 जना कहाँबाट सञ्चालित रहेछ? म पनि त खोज्नेवाला हो नि, म पनि त उनीहरूभन्दा जेठो मान्छे म
उनीहरू सञ्चालित भएर बनाएका हुन् र।
हो त। त्यही त रमाइलो छ त। उनीहरू सञ्चालित भएर कसरी बनायो भने राजालाई हटाउने भारतको योजना। भारतमा त के थियो भने काङ्ग्रेस आइथ्यो, राजालाई हटाउने अनि गणतन्त्र ल्याउने। गणतन्त्र ल्याइसकेपछि युरोपियन युनियनको सहयोग त चाहियो र अमेरिकन सहयोग चाहियो, अनि धर्मनिरपेक्ष बनाउने, क्रिस्चियनको पैसा ल्याउने र यिनीहरूलाई दिने। यी भोका नाङ्गा 4 जना चाहिँ मतलब के भने मान्छेलाई किने पुगेको, अरूलाई किन्नै परेन। अब बाँकी रहेका यी मिडिया 2-4 जना 12 भाइ मिडियाहरू, तिनलाई अलिअलि मुखमा चारो हालिदिएपछि पुगेको। हेर्नुहोस्, त्यो भारतले गर्यो, सबै भारतले गर्यो, अरूले गरे होइन। हेर्नुहोस्, आफ्नो चाहिँ हेर्नु छैन कुन अवस्था छ, अनि नेपाललाई चाहिँ सक्नलाई उसले योजनाबद्ध भित्र रह्यो। मैले अब त्यहाँलाई हेरेँ, कतिजना निरक्षर चाहिँ नि सांसद छन् भन्दाखेरि 20-25 जना त निरक्षर छन्। कोही रिक्सावाला, कोही चुरौटे, कोही भरौटे, कोही के समलिङ्गी। अब यसले त संविधान बनाउँदैन, बनाउँछ कसले भन्दाखेरि चारजनाले। चारजना कहाँबाट सञ्चालित छन् भन्दाखेरि युरोपियन युनियनबाट, अनि कहाँबाट भन्दाखेरि क्रिस्चियनिटीबाट, कहाँबाट भने भारतबाट, कहाँबाट भने अमेरिकाबाट। ओहो ल भएन भने मुद्दा हालिदिएँ मैले, यो समाप्त गरिदियो। अल्झेर मतलब अल्झाउँदा त मिल्यो नि, मुद्दा हाल्ने चल्दै गयो चल्दै गयो, चारचोटिसम्म यिनीहरूले चाहिँ तपाईँको संविधानलाई नै परिवर्तन, संविधानलाई नै संशोधन गरे। हेर्नुहोस् त, संविधानमा 2 वर्षभित्र बनाउने भनेको चाहिँ नि मतलब के भने क्लजलाई 4 वर्षसम्म यिनीहरूले चलाए, मुद्दा मैले छोडिनँ। र अन्तमा 2059 साल पुसको मङ्सिरको 9 गते खिलराजजी र म दुईजना बस्यौँ। उहाँ न्यायाधीश, प्रधान न्यायाधीश, म वकिलको हैसियतले हामीले चाहिँ नि मतलब के भने मैले निवेदन दिएँ, उहाँले खारिज गरिदिनु भयो। के खारिज गर्नु भने 14 गते ज्येष्ठको 14 गतेसम्म संविधान बनाउने। अब हेर्नु 9 दिन 5 दिन पनि छैन। ज्येष्ठको 9 गते आदेश के गर्नुहुन्छ उहाँले? सर्वोच्चबाट के आदेश हुन्छ? ज्येष्ठको 14 गतेभित्र संविधान बन्यो भने बनाउने, होइन भने अर्को चुनाव गर्ने आदेशै भयो। अब सर्वोच्चको आदेश भएपछि त म त जितेँ त होइन, मैले भनेको कुरो पुरो। त्यसपछि मैले फेरि कोसिस के गरेँ भने यो चाहिँ नि मतलब के भने यी चारजना झोलेहरूलाई, यी भरौटेहरूलाई, यी खरिद भएका चाहिँ नि मतलब कि वस्तुहरूलाई पन्छाउन सकिन्छ नि, बडो कोसिस गरेँ। हेर्नुहोस्, म पनि चुनावमा होमिएँ, तर जनता बुझ्दैन। जनतालाई फेरि नोट चाहियो, नोट त उनीहरूसँग छ, उनीहरूले फटाफट चाहिँ नि मतलब
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने राजतन्त्र यहाँको धर्म मास्नमा विदेशी शक्तिहरूको ठुलो भूमिका रहेको छ। नेपालको भित्री आन्तरिक भन्दा नि बाहिरी शक्तिको भूमिका धेरै ठुलो छ, यिनीहरू गट्टीको रूपमा मात्र प्रयोग भए भन्ने भन्नुभयो।
बाहिर शक्ति हो।
त्यही ताकातिर त्यति बेला गिरिजाप्रसाद कोइराला जति बेला यो चाहिँ राज संस्था हट्ने प्रक्रियामा थियो त्यति बेला बेबी किङको कुरा गर्नुहुन्थ्यो, सेरोमिनल राजतन्त्रको कुरा गर्नुहुन्थ्यो। केही जीवित साथी त अहिले पनि हुनुहुन्छ, कृष्णप्रसाद सिटौला त्यो जति बेला चाहिँ अलिकति मिडिएटरको भूमिकामा हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्र त अहिले पनि जीवितै हुनुहुन्छ। त्यसमा भएको सन्धि अथवा सम्झौता अथवा केही मौखिक अथवा लिखित केही अन्डरस्ट्यान्डिङ भएको थियो?
लिखित केही थिएन, मौखिक थियो। त्यो मौखिक के थियो भने कर्ण सिंह आउनुभयो, करण सिंह जो चाहिँ नि इन्दिरा कङ्ग्रेसको चाहिँ नि ठुलो नेता हो।
करण सिंह
र करण सिंह चाहिँ तपाईँको चाहिँ नि हाम्रो राजदरबारको चाहिँ नि मतलब के भने उसमा अलिक टाढाबाट नाना मामा पनि पर्ने, नाताहरू पर्ने अलिक टाढाको। अनि यता विश्वास पनि भयो, ऊ पनि राजा, करण सिंह पनि राजा होइन, अहिले पनि राजा हो नि, भत्ता खान्छन् नि त उहाँ त।
कुनै समय ए हो,
यहाँ पो यो मतलब के भने जाने छैन, खान्छन् नि भत्ता, किन नखाने? यहाँ पो यो फटाहरूले चाहिँ नि वडा अध्यक्षलाई खान्थे, यहाँका राजा रजवाडालाई खानिदिनु पर्दैन। 47 सालसम्म खानिदिन्थे यहाँ पनि। 47 सालसम्म तपाईँको हरेक राजाहरूलाई यहाँ पनि छोटा साना राजाहरू छन् नि त, यो तपाईँको चाहिँ नि यो मुस्ताङका राजा, मनाङका राजा, तिनलाई अलिअलि त्यो व्यवस्था थियो।
मुस्ताङका राजा होला, मनाङका थिए।
र त्यस्तै यो करण सिंहलाई अहिले पनि छ हेर्नु, भारत सरकारले दिएको छ हेर्नुहोस्।
ए ओके,
अहिले तपाईँको मैसुरमा यस्तो राजा हुनुहुन्छ हेर्नुहोस् है, उहाँ बसेको सिटभन्दा मुख्यमन्त्री तल बस्छ।
आजको दिनमा पनि।
अहिले पनि त्यहाँ मैले हेरेर आएँ, आफ्नो आँखाले हेरेर आएँ, उहाँको दरबार छ, उहाँको दरबारमा मतलब के भने हरेक वर्ष चाहिँ मतलब तपाईँको चाहिँ मान्छेहरू चाहिँ नि आउँछन् उहाँलाई दर्शन गर्न, तर उहाँको सिट चाहिँ अहिले पनि गएर चाहिँ नि सिंहासन छ र मुख्यमन्त्री मन्त्रीहरूको सिट मुनि छ। सम्मान गर्ने सम्मान त्यसै गर्नुपर्छ कि। त्यस्तै हाम्रो अहिले पनि यही छ। यहाँ पनि राजा हटेको तपाईँ भन्नु संविधानमा राजा हटेको छैन, हाम्रो मनबाट हटेको छैन। हामी जहाँ हुन्छ राजालाई त सम्मानपूर्वक राख्छौँ र राजाको जय जय तपाईँको देखिहाल्नुहुन्छ।